नम खङलका नम साङ्गार हेमतङ्ग जमल्याम लुने ममतेमुकी जमल्याम लुने ममतेमुकी नम खङलका नम साङ्गार हेमतङ्ग जमल्याम लुने ममतेमुकी जमल्याम लुने ममतेमुकी। तब हैन देख्नेले चाहिँ तिन लिङ्गी भन्नु होला, होइन तर हा कति राम्रो हिमाल हेर, कति राम्रो तराई, हाम्रो आफ्नो सबै लाग्छ छैन पराई।
आहा, आहा।
कुञ्ज फिल्मको एउटा गरेको छु, कुञ्ज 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 भन्ने। अनि त्यस पछाडि एउटा चाहिँ आँसु फिल्मको।
पूर्ण दर्शकवृन्दहरूमा म रोमना चिरुङको तर्फबाट नमस्ते भन्न चाहन्छु। यहाँले हाम्रो हाइलाइट्समा देखिसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामीसँग चाहिँ एकजना अतिथि हुनुहुन्छ, उहाँ हुनुहुन्छ गायिका उर्मिला खालिङ। आज उहाँसँग चाहिँ एकदमै रोचक कुराकानी गर्न गइरहेको छौँ र साथै उहाँले दुईटा अवार्ड पनि पाइसक्नु भएको छ र त्यही अवार्डको विषयमा केही कुराकानी पनि गर्न गइरहेको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, आराम हुनुहुन्छ नि?
हजुर, म पनि एकदमै छु। अनि अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले एउटा नयाँ प्रोजेक्ट गर्दैछु।
हजुर
त्यो चाहिँ अगाडि गरिसकेको एउटा सङ थियो, त्यसको भिडियोको क्रममा छु, भिडियो गर्दैछु अनि एउटा नयाँ गाना गर्दैछु।
हजुर। अनि यहाँले त भर्खरै एउटा अवार्ड पनि पाउनुभयो भनेर सुनेको छौँ होइन, त्यसको विषयमा केही बताइदिनुहोस् न हामीलाई।
पक्कै पनि जस्तै तपाईँहरूको पत्रकारिता विधाको सबै सम्पूर्णको माया मोह सपोर्ट अनि साथै दर्शक श्रोताहरूको मायाले गर्दा 2019 को अवार्ड यो कतारमा भएको थियो,
हजुर।
स्टार अवार्ड, यो चाहिँ स्टार किङ अवार्ड थियो। अनि यो चाहिँ मेरो एउटा साकेला सङ्घमा परेको थियो। हजुर, त्यसमा मैले पाएकी छु बेस्ट साकेला अवार्ड भनेर।
हजुर।
हजुर,
यहाँले त साकेला गानामा पाउनुभएको भनेर भनिसक्नु भएको छ होइन, यहाँले सुनाउन सक्नुहुन्छ त्यो गाना?
पक्कै पनि अब तपाईँहरूकै माया, तपाईँहरूकै सपोर्ट साथले पाएको एउटा अवार्ड हो यो।
हजुर।
तपाईँहरूलाई धन्यवाद दिँदै पक्कै म सुनाउने छु। यसमा चाहिँ आदरणीय दाई राजेश पाल दाईसँग मेरो टोन जोडेको छु अनि आदरणीय दाई जसीहाङको सब सङ्गीत छ र टिका आदरणीय दाई टिका चामलिङको चाहिँ शब्द छ, नुर्बु शेर्पाको चाहिँ एरेन्ज। पक्कै हजुरहरूमा थोडा राख्नेछु। पहाडमाथि गुराँसै फुल्यो हेर्दै मन बुझाउला, नमार इच्छा टिपेर थुङ्गा चुल्ठोमा सजाउला, नमार इच्छा टिपेर थुङ्गा चुल्ठोमा सजाउला, सुन्नी मलो सेवा श्यामुना पारो हाङ्लो सेवा श्यामुना, सुन्नी मलो सेवा श्यामुना पारो हाङ्लो सेवा श्यामुना। धन्यवाद।
वा, तपाईँको स्वर एकदमै मिठो छ होइन, यहाँले चाहिँ के खानुहुन्छ र स्वर यस्तो बनाउनुहुन्छ?
यसमा त मैले खास तारिफ गरिदिनु भयो, राम्रो भनिदिनु भयो, त्यसमा धन्यवाद। तर त्यस्तो मिठो त म भन्दिनँ। त मैले यसैलाई खाने यसैलाई केही खाएर भन्ने कुरो त म राख्दिनँ। सबकुछ जस्तो नेचरमा छ, यो प्रकृतिमा छ, त्यो सबकुछ खाने हो है। मलाई केही उस बारबेर छैन मेरो के आवाज राम्रो भन्ने।
हजुर हजुर। अनि कतिपय गायक गायिकाहरूले चाहिँ होइन यस्तो मुख बार्छ भन्नुहुन्छ होइन, अमिलो पिरो बार्छ भन्छन्, यहाँले चाहिँ कतिको बार्नुहुन्छ?
म त त्यसै पनि मोटो त मोटो छु, तर छटपटे मान्छे। मलाई त्यस्तो केही बाधा बार्ने कुरो केही पनि छैन। म नेचरमा पाउने जस्तो प्रकृतिमा पाउने सबकुछ मलाई चल्छ, म खान्छु। त्यस्तो बार्ने चलनै छैन मेरो।
ओके। अनि यो तपाईँले भर्खरै गाना गाउनुभएको चाहिँ हामीले युट्युबमा पाउन सकिन्छ कि सकिँदैन?
हजुर, पक्कै पनि यो चाहिँ मेरै च्यानल मेरो भन्दा नि तपाईँहरूको च्यानल तपाईँहरूले माया गर्नुभएको, तपाईँहरूले चाहिँ हेरिदिनु भएर त मेरो भयो, मेरो त तपाईँहरूको। उर्मिला खालिङ राई भन्ने च्यानल छ, त्यसमा पाउनुहुन्छ, त्यसमै छ हजुर।
ओके, अनि यहाँले त योभन्दा अगाडि पनि इमेज अवार्ड पनि पाउनुभएको भन्ने सुनेको थिएँ होइन, त्यसको विषयमा केही कुराकानी गरिदिनुहोस् न हामीलाई।
यो चाहिँ 2018को हजुर इमेज च्यानल पक्कै पनि यो आदरणीय दाई बुद्धि किरणको शब्द अनि आदरणीय दाई पबीको एरेन्ज अनि यादव राईको चाहिँ सङ्गीतमा रहेको यो गाना हामी ग्रुपिङमा गरेको थियौँ यसमा, अनि उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुर। हजुर हजुर
मैले यो चाहिँ 2018मा पाएको थिएँ हजुर।
हजुर हजुर हजुर। यो अवार्ड चाहिँ कुन गानामा पाउनुभएको थियो यहाँले?
नम खोङ्ला भन्ने मैले उहाँहरूको अग्रजहरूले लेख्नु भएको, यसलाई स्वरबद्ध गरेको थियो, यसमा पाएको थिएँ।
हजुर।
म हजुरहरूलाई थोरै म सुनाउने छु।
ओके ओके।
धन्यवाद। यसलाई चाहिँ नेपालीमा भन्दाखेरि पूर्वबाट उदाउँदै गरेको चाहिँ भर्खर उज्यालो छ।
हजुर हजुर।
त एकताबद्ध हामी सबै मिलेर एकताबद्ध अगाडि बढ्नुपर्छ। एकले अर्कालाई तलमाथि नझारेर स्वरमा स्वर मिलाएर अगाडि बढेर एकले अर्काको चाहिँ खुट्टा तनातन नगरौँ भन्ने अर्थ हो यसको चाहिँ हजुर।
ओके, यहाँले चाहिँ अहिलेसम्म चाहिँ होइन कतिवटा गाना रेकर्ड गरिसक्नुभयो र होइन बिचमा कतिवटा गाना रेकर्ड गरेपछि चाहिँ यहाँले यो अवार्डहरू पाउन सफल हुनुभयो?
पक्कै पनि यसमा धन्यवाद हजुरलाई।
हजुर
यो मेरो अढाई दर्जन 30-32 हाराहारी मेरो सङ्घहरू चाहिँ छ।
हजुर
त्यसमा पनि मेरो लगभग चाहिँ 15वटा हाराहारी हुँदाखेरि, 15-16वटै भनौँ, 15-16वटा हाराहारी हुँदाखेरि चाहिँ मैले पाएको थियो यो अर्को अवार्ड चाहिँ।
हजुर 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 हजुर।
सँगसँगै अब अहिले चाहिँ अढाई दर्जन माथि पुगेको छ।
ओके, अनि यहाँको यो साङ्गीतिक क्षेत्र चाहिँ कसरी सुरुवात गर्नुभयो साङ्गीतिक क्षेत्रलाई, त्यसको विषयमा केही सुनाइदिनुहोस् न हामीलाई।
सुरुवात त मेरो त्यही हो, अब एक त मेरो बच्चादेखिको इच्छा थियो थोरै थोरै।
हजुर हजुर
अब मैले सानो हुँदाखेरि सुनेको गीतहरूले मलाई छुन्थ्यो। यो चाहिँ 2061देखि 61-62देखि यता चाहिँ मैले स्कुलहरूमा गाउने गर्थेँ।
हजुर
अनि पछि चाहिँ 62देखि यता चाहिँ च्यानल के अरे यो एफएम सोले एफएममा आएको थियो।
हजुर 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 हजुर।
अनि 71 62 63 गर्दै कन्टिन्यू मैले त्यहाँ चाहिँ स्थानीय गानाहरू रेकर्ड गरेर चाहिँ हाम्रो स्थानीय रूपमा बजाउने मौका पाएँ।
हजुर।
त्यसमा मौका दिनुहुने त अब आदरणीय दाईहरू हुनुहुन्छ, चाहिँ मनोज दाई, पिटी लोकचन्द दाई, सुजाता म्याम अनि मन्जुला श्रेष्ठ, धेरै हुनुहुन्छ, डिबी खालिङ, अनि उहाँहरूको पसाङ बोमजन, उहाँहरूको टिमले मलाई धेरै सहायता गर्नुभएको थियो त्यहाँ। जस्तो एउटा गीत गाउने मान्छेको लागि गीत रेकर्ड गरेर त्यहाँ बजाइदिँदाखेरि सबैभन्दा ठुलो प्रेरणा त्यहाँ रहेछ। मैले त्यसरी पाएको छु प्रेरणा चाहिँ।
ओके, अनि यहाँको बाल्यकालमा चाहिँ यहाँ कस्तो हुनुहुन्थ्यो त्यो नि बताइदिनुहोस् न।
बाल्यकाल अलिकति म आफै पनि होइन, अब यो कुरा मैले प्राय धेरै अब बोलचालमा भेटघाटमा पनि भन्ने गरेको छु। अरू लेडिस र ममा अलिकति फरक छ। जस्तो अरू लेडिस जस्तो मलाई सबै कुराहरूमा चाहिँ बच्चैदेखि थिएन। बच्चामा खेल्दाखेरि पनि जेन्ट्सले खेलाउने कुराहरू मैले खेल्थेँ, लेडिसले खेलाउने कुरा लेडिसले गर्ने चाहिँ एउटा क्रियाकलाप मैले गर्दिनँ थिएँ।
हजुर।
जस्तो अब एउटा बच्चामा एउटा नारीले चाहिँ बच्चा बनाउँछ होइन, साडी लाउँछ भने मैले त्यो गर्दिनँ थियो। मलाई चाहिँ त्यो बाह्रकुटीहरू खेल्दा पनि मलाई जस्तो दिनु पर्दाखेरि, रोल दिनु पर्दाखेरि कि ड्याडी दिनु पर्थ्यो होइन, अनि कि नभए डक्टर दाजु होइन, नभए अब चाहिँ घरको जेठा हुन्छ नि, जेठा दिनु पर्थ्यो।
हजुर हजुर।
मेरो रोलहरू त्यस्तो हुन्थ्यो। त्यही कारण पनि बच्चामा धेरै चकचके अनि स्वभाव पनि एकदम बिल्कुल छोरा जस्तो र चकचक पनि अति नै बेसी चकचके थिएँ म।
यहाँ बाल्यकालमा त अब छोरा स्वभावको हुनुहुन्थ्यो भनेर भनिसक्नु भएको छ नि, अहिले चाहिँ यहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्छ त?
अहिले पनि अब नेचर मेरो हुन त म छोरी होइन, आवरण सबै कुराहरू मेरो हृदय सब जस्तो बाहिर छोरी त भित्रको मेरो मनहरू जस्तो एउटा उपद्र गर्ने, बोली गर्ने, व्यवहार गर्ने कुराहरूमा चाहिँ अलिकति कतै कतै छोरा जस्तो व्यवहारहरू जान्छ। जस्तो छोरी राम्री मान्छेहरू हुँदाखेरि वा हो कति चक, कति सुहाउँदिलो भए, कति राम्री भए जस्तो फिल आउने होइन मलाई, त्यो चाहिँ मेरो अहिले पनि छ।
हजुर।
अब त्यो हुँदाखेरि फेरि दर्शक श्रोताले अथवा होइन देख्नेले चाहिँ तिनलिङ्गी भन्नु होला, होइन तर मात्र सिरिफ हो दुई, तर मेरो नेचर चाहिँ त्यो छ।
हजुर। दर्शकवृन्द, यहाँहरूले हाम्रो गायिकाजीको स्वर कस्तो लाग्यो हेरेर कमेन्ट पनि गर्दै गर्नुहोला र यो हाम्रो भिडियो पनि अन्तिमसम्म पनि हेरिदिनु होला भन्दै फेरि पनि म यहाँको अर्को गाना सुन्न चाहन्छु।
पक्कै म आदरणीय दाई महेश खड्काको सङ्गीतमा रहेको र शब्द पनि उहाँकै रहेको म थोडा सुनाउन चाहन्छु।
हजुर।
अपारामाले ठुली भई भन्छ, अपारामाले ठुली भई भन्छ, माइतीलाई उमेरै तगारो बन्छ, यो साल पनि गइजान्छ, कहिले मलाई लैजान्छ, ओइ च्याङबा मै च्याङलाई घरमा, ओइ च्याङबा मै च्याङलाई घरमा। हजुर।
है। ओके, यहाँको स्वर त अब एकदमै राम्रो छ, मिठो छ, सुरिलो छ भन्नुभयो होइन।
ओहो,
रियाज चाहिँ यहाँले चाहिँ कुन टाइममा गर्नुहुन्छ?
प्राय प्राय त म अलिकति मुडी स्वभाव, मेरो मुडमा भर पर्ने पनि छु होइन। अब धेरै सबै आर्टिस्टहरू त्यस्तो होलान् भन्ने छैन। मलाई चाहिँ अब बिहानी प्रहरमा प्राय अब गर्नुपर्ने रियाज हो, तर मलाई प्राय बेलुकी मनपर्छ, तर बिहानी चाहिँ छोटो टाइम मात्र गर्छु म।
हजुर। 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 ओके, अनि यो अब यो साङ्गीतिक क्षेत्रमा आउनुभएको पनि थुप्रै भइसक्यो होइन, अब नयाँ नयाँ मान्छेहरू पनि आउँदै हुनुहुन्छ, त्यो नयाँ नयाँ मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
आउँदै गरेको जो पिँढी हजुरले भन्नुभएको त जो नयाँ आउँदै गर्नुभएको हुनुहुन्छ मनदेखि आउनुहोस् भन्छु म होइन।
हजुर।
सर्वप्रथम त जसले मनदेखि चाहेको कुरो उसले चाहिँ पुर्याएर छाड्छ। त्यही भएर पनि पहिला हृदयलाई सोधेर आउनुहोस्। हृदयलाई सोधेर आइसके पछाडि जो टेकिसकेको पाइलो हो, टेकिसकेपछि अलिकति गाह्रो हुन्छ होइन, वेट थाम्नु पऱ्यो नि त, गाह्रो हुन्छ।
हजुर, हजुर, हजुर।
तर त्यो गाह्रो भएको बेला नछोड्नुहोस्, कन्टिन्यू जानुहोस्। त्यसैमा चाहिँ तपाईँहरूले चाहनुभएको प्रतिफल त्यसमा छ। त्यही भएर पनि म थाक्दै भए पनि हिँड्छु भनेर तपाईँहरूले कम्मर कसेर आउनुभयो भने हजुरले पक्कै त्यो फल पाउनुहुनेछ जो तपाईँहरूले चाहनुभएको। म त्यसो भन्न चाहन्छु।
ओके, अनि यहाँ चाहिँ यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको चाहिँ कति भयो होला, त्यो नि बताइदिनुहोस् न।
अब हिसाबै गर्ने एउटा सिकाइको एउटा लर्निङ क्रम अथवा लर्निङ पिरियड अथवा चाहिँ एउटा हुन्छ नि इच्छुकले लडेको टाइमबाट काउन्ट गर्ने भने त होइन 6-7 पुगिसक्यो।
हजुर, हजुर।
अनि अब मैले निरन्तर यसैमा लाग्छु भनेर लागेको चाहिँ धेर भएको छैन, त्यही 4-5 वर्षमा चाहिँ अब रनिङ छ।
हजुर।
हजुर।
यहाँको चाहिँ यो फर्स्टमा रेकर्डिङ भएको गाना कुन थियो होला, यहाँले सम्झिन सक्नुहुन्छ?
फर्स्टमा मेरो पक्कै म चाहिँ स्कुल पढ्दै गरेको क्रममा थियो। त्यो बेला चाहिँ एहै निष्ठुरी साइला भन्ने गाना थियो। त्यो आदरणीय दाई महेश राणा मगरको शब्द थियो अनि सङ्गीत चाहिँ सन्तोष सुब्बाको थियो।
हजुर, हजुर। हजुर, हजुर।
अनि त्यो गाना चाहिँ मैले 2063 एबभतिर चाहिँ मैले रेकर्ड गरेको थिएँ। हुन्छ, मथुरा गुनगुनाउनेछु।
हुन्छ, हुन्छ, ओके।
ए है निष्ठुरी साइला, ए है निष्ठुरी साइला, तिमीले यो घर गावै बिर्सदा, पुर्ख्यौली संस्कृति रोयो नि साइला, तिमी झिल्के भइदिँदा, पुर्ख्यौली संस्कृति रोयो नि साइला, तिमी झिल्के भइदिँदा। Thank you.
यहाँको लाइफमा चाहिँ यस्तो साइलाहरू आउनुभएको छ कि छैन, त्यो नि हाम्रो दर्शकवृन्दहरूलाई खुलाइदिनुहोस् न।
म फेरि पनि त्यही कुरा दोहोऱ्याएँ मैले, म आफै पनि साइला नेचरको भएर होला, साइली चाहिँ बरु धेरै मनपर्छ होइन।
हजुर।
साइला चाहिँ म साथीको हिसाबमा ठान्छु। अग्रज आउनुभयो भने म नि एकदम खुलाले साथीत्व जस्तो लाग्छ साइला जति होइन। त्यही कारण पनि होला मलाई साइलाले चाहिँ दिदी अनि बहिनी छोरी भन्ने चाहिँ साइलाहरू हुनुहुन्थ्यो। मतलब अब साइला भन्दैमा हाम्रो भाषामा भन्दा फोङ साइला होइन, दाइ आइला ब्यास आइला त्यस्तो चाहिँ हुनुहुन्थ्यो, त्यस्तो त छैन, थिएन।
हजुर। अनि ओके, अनि यहाँले चाहिँ अहिलेसम्मको चाहिँ कस्तो कस्तो खालको प्याटर्नको गाना गाउनुभएको छ?
पक्कै मलाई धेरै सबै, मतलब नेपालमा बनेका प्याटर्नहरू मलाई सबै नै मनपर्छ।
अह
पश्चिमेली त वा लाग्छ कौडाहरू होइन सबै, तर अब एउटा व्यक्तिले सबैमा लोभ गरेर पनि हुन्न, सबै मेरै हो, म गाउन सक्छु, म गर्न सक्छु, तर इच्छा चाहिँ राख्नुपर्छ भन्छु।
अह अह हजुर हजुर हजुर।
म इच्छा राख्ने व्यक्ति चाहिँ हो होइन।
अह
सबै प्याटर्न गाउँछु भन्ने छैन, गाइसकेको छु भन्ने छैन, तर अहिलेसम्म चाहिँ मैले आधुनिक र गजल अनि लोकगीत विधाको गरिसकेको छु।
अह ओके, अनि यहाँले त कौडा मनपर्छ भन्नुभएको छ होइन, त्यो गाना पनि सुनौँ न त हाम्रो तपाईँको मुखबाट।
कौडा चाहिँ मलाई अहिले बनाइ जस्तो रेकर्ड गरिसकेको चाहिँ छुइनँ होइन, मलाई मनपर्छ।
हजुर हजुर।
एउटा टोन बनाएको छु म थोर, त्यही टोन हजुरहरूलाई सुनाउने छु। उहाँ राम्री उस गर्ने उहाँलाई पनि सुनाउनु छ होइन।
ओके ओके।
हा हा कति राम्रो हिमाल हेर, कति राम्रो तराई, हाम्रो आफ्नो सबै लाग्छ छैन पराई, हाम्रो आफ्नो सबै लाग्छ छैन पराई। धन्यवाद।
हामी सबै नेपाली भनेको यही त हो नि।
मलाई पक्कै मनपर्छ। अब पछिल्लो हजुरले सोधिराख्नु भएको यो प्याटर्नमा पनि गर्न पाऊँ, त्यो पनि श्रेय हजुरले पनि दिनुहुनेछ र यता पनि मैले पाउनेछु।
हजुर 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 हजुर। अनि यहाँले चाहिँ पश्चिमेली गाना चाहिँ यहाँले रेकर्ड गर्नुभयो कि भएको छैन?
मैले पश्चिमेली ठेट लयमा नै त भन्न सक्दिनँ, तर पश्चिमेली नै भाकामा चाहिँ गरेकी छु।
ओके, त्यसो भए त्यो पनि सुनौँ न त हाम्रो।
पक्कै पनि। यसमा चाहिँ सङ्गीत रहेको छ निरकुमार राईको, शब्द मै पुर्कीको छ है। अनि यसमा
पुर्की भयो नि तपाईँको स्वर छ नि, मान्छेलाई मान्छेको उयो हाइटहरू फेसहरू हेरेर जज गर्ने कला हेर्नुपर्छ।
ओहो धन्यवाद धन्यवाद। अनि एरेन्ज चाहिँ नरेन्द्र बेहोगीको छ, अनि स्टुडियो चाहिँ मेलोडी नेपालमा भएको थियो। यो थोर म हजुरहरूलाई सुनाउने छु राम्री मान्छेको रिक्वेस्टमा।
हजुर हजुर। ओके ओके।
पश्चिम पर्यो ससुराली, पूर्व पर्यो घर, चट्टै पर्यो ठिटो छु पर न हो भर। पश्चिम पर्यो ससुराली, पूर्व पर्यो घर, चट्टै पर्यो ठिटो छु म पर न हो भर, चट्टै पर्यो ठिटो छु पर न हो भर। धन्यवाद।
अनि यहाँले चाहिँ यति मिठो मिठो गाना गाउनुभएको छ होइन, एकदमै आफूलाई चाहिँ एकदमै रुचि लाग्ने खालको गाना चाहिँ कस्तो होला यहाँहरूको?
मलाई अति नै रुचि लाग्ने भनेको त गजल र सेन्टी नै हो र आधुनिक फिल्डको भनौँ न, र मलाई चलचित्र जगतको पनि मनपर्छ।
हजुर हजुर हजुर।
लोभी त लोभी छु म, धेरै प्याटर्न मनपर्छ, तर बेस्ट मेरो प्याटर्न मलाई अति नै मनपर्ने चाहिँ प्याटर्न भनेको गजल नै हो।
ओके, अनि यहाँले चाहिँ अहिले फिल्म इन्डस्ट्रीमा चाहिँ गाना गाउनुभएको छ कि छैन?
यो चाहिँ एउटा उदयमान उदय समयले एउटा बताउने पछिल्लो त छँदैछ। पहिला चाहिँ अब त्यस्तै धेरै नै ठुलो ब्यानरमा चाहिँ गरेको छुइनँ, सिम्पल एउटा सानो ब्यानरको चाहिँ दुईवटा गरेको छु।
हजुर हजुर हजुर।
अनि कुञ्जा फिल्मको एउटा गरेको छु, कुञ्जा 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 भन्ने। अनि त्यस पछाडि एउटा चाहिँ आँसु फिल्मको रबिना फिल्म प्रणालीबाट बनेको थियो, त्यहाँको टाइटल सङ गरेको छु।
यहाँको त एकदम स्वर पनि मिठो छ होइन, अनि कसैले चाहिँ अब फेसबुकतिर अब अहिले सोसल मिडियाबाट यहाँले चाहिँ कतिको प्रेम प्रस्तावहरू आएको छ?
यसमा चाहिँ मलाई यही कुरा त मैले भन्नै पर्छ। त प्रेम कुरा भन्दा नि म विवाह गर्छु तपाईँलाई हेनतेन भन्दा पनि एउटा यो चाहिँ म अलिकति के भन्छ त्यसलाई सोसलको उसमा चाहिँ सोसियल जो के भन्छ साइबरतिरको विषयमा चाहिँ जस्तो बिहे के अरे तपाईँ म्यारिड कि अनम्यारिड भन्ने कुरा त्यो क्वेसन चाहिँ धेरै आउने गर्छ।
सोसियल मिडिया। हजुर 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 हजुर।
जो मेरो मात्रै होइन, प्रायः प्रायः त्यो फेसबुक चलाउने सबै व्यक्तिको आउँछ भन्छु म।
आहा आहा
त्यो चाहिँ एउटा एक हिसाबले सही हो, एक हिसाबले गलत हो होइन, त्यो बुझ्नुपर्ने होला। त बाहेकको त त्यस्तो अब म तपाईँलाई मन पराउँछु भन्ने कुरा नेचरले त्यो एउटा प्राकृतिक then हो, त्यो पाउँछ होइन जहाँबाट नि।
आहा आहा आहा।
तर म घर व्यवहार गर्छु, घर जमाउँछु भन्ने कुरा चाहिँ अब प्रायः मलाई दिदी भन्ने नै बेसी बोल्ने होइन, त्यही कारण पनि त्यत्रो चाहिँ छैन।
ओके, अनि यहाँलाई चाहिँ अब प्रेम प्रस्ताव आउँछ भनेको यहाँको मुखबाट चाहिँ अलिक खोलिसकेको छ होइन, अब प्रायःले चाहिँ यहाँलाई के भनेर चाहिँ अब त्यस्तो प्रेम प्रस्ताव राख्छ?
पहिला त अब त्यस्तो प्रेम प्रस्ताव भन्दा नि म सिधा के भन्छु त्यसलाई भन्दाखेरि एउटा पहिला चाहिँ अब नचिनेको होइन, नचिनेको पाराले नै बोल्नुहुन्छ त अब पछिल्लो चिन्दै गयो व्यवहार अब बोल्दै गइन्छ होइन, कहिलेकाहीँ घर सोधिन्छ, गाउँ सोधिन्छ, त्यस्तो हिसाबमा जाँदाखेरि चाहिँ कतिले चाहिँ के सोच्दो रहेछ भन्दाखेरि मैले उहाँसँग केही मेरो दिल खुलाएँ भने के हुन्थ्यो कि, छुट्टै खालको एउटा बोली पाउँथेँ कि भन्ने खालको एउटा भावना चाहिँ भएको हो कि भन्ने मात्र। तर त्यस्तो छैन मलाई। अब बिहे गर्छु होइन, आउँछु लु न होइन, म आइ नै हाल्छु, म चाहिँ तपाईँसँगै मात्र हुन्छु अथवा म मर्छु चाहिँ भनेको छैन नै, त्यो चाहिँ त्यो भन्नु मिल्दैन।
अनि यहाँले चाहिँ अब केटा रोज्नु पर्यो भने होइन, यहाँले चाहिँ कस्तो खालको व्यक्ति रोज्नुहुन्छ?
त्यसमा त पक्कै अब भन्छन् नि कच्चा व्यवहार अच्छा व्यवहार होइन, त मान्छेको कच्चा सोच कच्चा व्यवहार भन्दा नि मान्छेले भन्छ नि कच्चा सोच भन्छन्, तर कच्चामा चाहिँ अच्छा हुन्छ, किनकि उसले सोचेर जानेर गरेको गल्ती उसले दोहोऱ्याउँछ, उसले नजानेर गरेको गल्ती चाहिँ माफी दियो भने उसले सुधार्छ होइन। त्यही कारण पनि अब मैले भन्न खोजेको चाहिँ एउटा परिपक्व होइन, एउटा मनको सफा, एकले अर्कालाई जस्तो एकले अर्कालाई मात्र परिवारभित्रको मात्रै मनलाई नहेरेर टोटल एउटा संसारको मनलाई बुझोस्, अनि आपद विपद परेको मान्छेलाई चाहिँ अब उसको नजिक ढलिराखेको, नजिक परिराखेको आपदमा छ भने उसलाई बुझोस् होइन, हेरोस्, उसलाई हेर्न सकोस्, त्यस्तो मन भएको मान्छे चाहिँ मेरो एउटा लाइफ पार्टनर हो।
हजुर। ओके, यहाँ त अब छोरा मान्छेको जस्तो स्वभाव छ भन्नुभएको छ, अब म चाहिँ छोरी मान्छेको जस्तै स्वभाव छ मेरो चाहिँ। अब म त्यो अब भन्नुपर्दाखेरि चाहिँ कुरा चाहिँ तपाईँको र मेरो चाहिँ अलिकति होला जस्तो छ।
पऱ्यो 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 पक्कै। म त ओहो के गर्नु होइन, मेरो मनकै कुरा गर्नुभयो, मलाई मनपर्छ, अति नै हेसी, अति नै सुन्दर, होस्ट मात्र नभएर उहाँ मोडल पनि है, त्यही माथि पनि उहाँमा हुनुपर्ने जति सबै एउटा कलाकारितामा हुनुपर्ने गुण चाहिँ तपाईँसँग छ।
होइन, मेरो त्यति धेरै तारिफ न।
म त एकदम साँच्चीकै नै मैले देखेको कुरा भन्दैछु, धेरै राम्रो छ तपाईँको।
हजुर हजुर हजुर, thank you, thank you so much.
मलाई मेरो म चाहिँ यता चाहिँ प्रपोज गर्छु कि म
Okay, हुन्छ नि त, अब मलाई प्रपोज गर्नु न त त्यसो भए।
साँच्चीकै नै हो।
साँच्चीकै भनेको।
ओ मेरो जीवन साथी बन्ने हो अरे के? अब मेरो जीवन साथी बन्ने हो भने नि मेरो लागि मात्र नबाँचेर यो संसार सबैको लागि बाँच्नुपर्छ, सक्नुहुन्छ?
सक्छु, तपाईँको लागि म सक्छु।
हो वाउ, Thank you.
Okay, दर्शकवृन्द, यसलाई चाहिँ अनर्थ नसोच्नु होला, यो जस्ट रमाइलोको लागि मात्रै थियौँ होइन। अब फेरि अब कुराकानी त लामो भयो, अब फेरि हाम्रो गायिकाज्यूको चाहिँ एउटा गाना सुन्नु मन लाग्यो मलाई, एउटा गाना सुनाइदिनुहोस् न त अब।
हुन्छ, यो मेरो सोलो एल्बमकै आदरणीय दाई महेश खड्काकै सङ्गीतमा रहेको र शब्द नि उहाँकै एल्बम चाहिँ सगरमाथाको सौगात थियो, त्यो एल्बमको चाहिँ म हजुरहरूलाई सुनाउने छु। न मैले सके आँसुमा बगाउन तिमीलाई, न मैले सके जुनीभर पाउन तिमीलाई। Thank you.
Okay, अब हामी बोल्दा बोल्दा एकदमै रमाइलो भइरहेको थियो होइन।
पक्कै पक्कै
अब छुट्टिन मन नलाग्दा पनि छुट्टिनु पर्दो रहेछ होइन। अब हामी चाहिँ कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। अब यहाँ हाम्रो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
पक्कै पनि अब यो च्यानल हेरिराख्नु भएको यति राम्रो होस्टको चाहिँ च्यानल हेर्दै हुनुहुन्छ, यही च्यानललाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु होला र गीत सङ्गीतलाई पनि तपाईँहरू सबैले माया गरिराख्नु भएको छ। अझ धेरै माया गरिदिनु होला। माया माग्ने मान्छेले सदा माया मात्र माग्छ, त्यही भएर तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ सदा मागिरहेको छु। सँगसँगै मेरो युट्युब च्यानल उर्मिला राईमै मैले पछिल्लो मेरो गानाहरू अपडेट गरेको छु, त्यसलाई पनि हेरिदिनु होला, त्यसको पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै सम्पूर्णलाई ह्याप्पी तिज, जो महान चाड नेपालीको, सम्पूर्ण लेडिज मात्र होइन, लेडिज जेन्ट्स सम्पूर्णलाई एकमुष्टमा ह्याप्पी तिज पनि भन्न चाहन्छु।
ओके, अब दर्शकवृन्द, आजको हाम्रो गतिविधि चाहिँ यहाँहरूलाई कस्तो लाग्यो? अब हाम्रो गायिकाज्यू पनि अब बुझेअनुसार चाहिँ उहाँ सिङ्गल नै हुनुहुन्छ भन्ने कुरा हामीले जानकारी पाइसकेका छौँ र हामीले गरेको क्रियाकलापलाई चाहिँ अनर्थ नसोच्नु भन्दै म पनि रोमना चिरिङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु।